मानव इतिहासमा झण्डै 5 दशकपछि चन्द्रमाको यात्रामा निस्किएको नासाको आर्टेमिस 2 अभियान सफलतापूर्वक सम्पन्न भएको छ। 10 दिन लामो चन्द्रमाको परिक्रमापछि 4 अन्तरिक्ष यात्री सवार ओरायन क्रू क्याप्सुल नेपाली समयअनुसार शनिबार बिहान प्रशान्त महासागरमा सफलतापूर्वक खसेको नासाले पुष्टि गरेको छ। अमेरिकी नौसेनाको हेलिकप्टरबाट प्राप्त दृश्यहरूमा ओरायन क्याप्सुल सान डिएगोको तट नजिकै समुद्रमा तैरिरहेको देखिएको थियो, जहाँ नौसेनाका टोलीहरू उद्धारका लागि तीव्र गतिका डुङ्गाहरू मार्फत अघि बढेका थिए। ऐतिहासिक मिसनको नेतृत्व कमान्डर रिड वाइजम्यानले गरेका थिए भने चालक दलमा पाइलट भिक्टर ग्लोभर, मिसन विशेषज्ञ क्रिस्टिना कोच र क्यानाडियन स्पेस एजेन्सीका जेरेमी ह्यान्सन सामेल थिए। डिसेम्बर 1970मा अपोलो 17 पछि चन्द्रमाको यात्रा गरी पृथ्वीमा सुरक्षित फर्कने उनीहरू पहिलो मानव बनेका छन्। अवतरणपछि कमान्डर वाइजम्यानले चालक दलका चारैजना सदस्य स्वस्थ रहेको सन्देश पठाएका छन्। अन्तरिक्ष यात्रीहरू क्याप्सुलबाट बाहिर निस्कनु अघि ओरायनको विद्युतीय प्रणाली बन्द गर्ने र सुरक्षाका प्राविधिक चरणहरू पूरा गर्ने काम भएको थियो। नौसेनाको टोलीले क्याप्सुल बाहिर एउटा विशेष इन्फ्लेटेबल प्लेटफर्म बनाएर चालक दललाई बाहिर निकालेको हो। यो मिसनको सफलतासँगै नासाले सन् 2027मा प्रक्षेपण हुने आर्टेमिस 3 को तयारी सुरु गर्नेछ, जसको अन्तिम उद्देश्य चन्द्रमामा स्थायी उपस्थिति जनाउँदै भविष्यमा मंगल ग्रहसम्मको यात्रा तय गर्नु रहेको छ। कमान्डर रिड वाइजम्यानले सबै सदस्य पूर्ण रूपमा सुरक्षित रहेको पुष्टि गरेका छन्। केही शानदार यात्रा रह्यो, हामी स्थिर अवस्थामा छौँ र चारैजना सदस्य पूर्ण स्वस्थ छन्, उनले भने। 10 दिनको अवधिमा अन्तरिक्ष यात्रीहरूले पृथ्वीबाट करिब 4,06,771 किलोमिटर टाढासम्म यात्रा गरे, जुन मानव इतिहासकै सबैभन्दा टाढाको दूरी हो। उनीहरूले चन्द्रमाको पछाडिबाट परिक्रमा गर्दै पूर्ण सूर्यग्रहण समेत अवलोकन गरेका थिए। मिसनका क्रममा चन्द्रमाको पछाडि पुगेपछि करिब 40 मिनेटसम्म नासासँग सम्पर्क विच्छेद भएको थियो, जुन पूर्वानुमान अनुसार नै भएको थियो। पुनः सम्पर्क स्थापित भएपछि मिसन विशेषज्ञ क्रिस्टिना कोचले भनेकी थिइन्, पृथ्वीबाट फेरि आवाज सुन्न पाउँदा अत्यन्तै राम्रो लाग्यो। पाइलट भिक्टर ग्लोभरले अन्तरिक्षबाट देखिएको दृश्य बारेमा प्रतिक्रिया दिँदै भने, हामीले जे देख्यौं त्यसलाई वर्णन गर्न शब्द नै छैन। कमान्डर वाइजम्यानले पनि अहिलेसम्म कुनै पनि मानवले नदेखेको दृश्य देखेको बताएका थिए। नासाले यस अवतरणलाई टेक्स्ट बुक ल्यान्डिङको संज्ञा दिएको छ। प्रारम्भिक स्वास्थ्य परीक्षणमा चारैजना अन्तरिक्ष यात्री पूर्ण रूपमा फिट रहेको पुष्टि गरिएको छ। यससँगै आधा शताब्दी भन्दा बढी समयपछि मानिसलाई चन्द्रमाको नजिक पुर्याएर सकुशल पृथ्वीमा फर्काउने यो पहिलो ऐतिहासिक मिसन थियो। नासाको इन्टिग्रिटी नाम दिएको गम ड्रप आकारको ओरायन क्याप्सुल क्यालिफोर्नियाको दक्षिणी तटमा स्थानीय समयअनुसार बेलुकी 5 बजेपछि प्यारासुटको सहायताले समुद्रमा खसेको थियो। पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दाको अन्तिम 13 मिनेट निकै चुनौतीपूर्ण र खतरनाक थियो। यस क्रममा क्याप्सुलको बाहिरी तापक्रम 2760 डिग्री सेल्सियससम्म पुगेको थियो। अत्याधिक ताप र हावाको दबावका कारण उत्पन्न प्लाज्माले गर्दा केही मिनेटका लागि यात्रीहरूसँगको रेडियो सम्पर्क समेत पूर्ण रूपमा विच्छेद भएको थियो। तर सम्पर्क पुनःस्थापित भएसँगै क्याप्सुलबाट प्यारासुटहरू खुलेको देखिएको थियो, जसले क्याप्सुलको गतिलाई करिब 25 किलोमिटर प्रति घण्टामा झार्दै सुरक्षित रूपमा पानीमा अवतरण गरायो। अप्रिल 1 मा फ्लोरिडाको केप क्यानाभेरलबाट नासाको विशाल स्पेस लन्च सिस्टम SLS rocket मार्फत उडेको यो मिसनले कुल 11,17,515 किलोमिटरको यात्रा तय गर्यो। यस मिसनमा अमेरिकी अन्तरिक्ष यात्रीहरू 50 वर्षीय रिड वाइसम्यान, 49 वर्षीय भिक्टर ग्लोभर, 47 वर्षीय क्रिस्टिना कोच र 50 वर्षीय क्यानेडियन अन्तरिक्ष यात्री जेरेमी ह्यान्सन सहभागी थिए। यस यात्राले थुप्रै ऐतिहासिक कीर्तिमानहरू बनाएको छ। ग्लोभर चन्द्रमाको नजिक पुग्ने पहिलो अश्वेत, कोच महिला र ह्यान्सन पहिलो गैर अमेरिकी नागरिक बनेका छन्। उनीहरू पृथ्वीबाट 4,06,771 किलोमिटर भन्दा टाढा पुगेर सन् 1970मा अपोलो 13 मिसनले बनाएको सर्वाधिक दूरीको कीर्तिमानलाई समेत तोडेका छन्। सन् 2022मा मानव रहित ओरायन क्याप्सुलको सफल परीक्षणपछि यो मानव सहितको पहिलो परीक्षण उडान थियो। यसको मुख्य उद्देश्य आगामी सन् 2028बाट अन्तरिक्ष यात्रीलाई चन्द्रमाको सतहमा उतार्ने र भविष्यमा मंगल ग्रहसम्म मानव अन्वेषण विस्तार गर्ने नासाको दीर्घकालीन योजनाको आधार तयार गर्नु हो। शीत युद्धको समयमा अपोलो मिसन मार्फत अमेरिका र सोभियत संघबीच अन्तरिक्ष होडबाजी चले जस्तै अहिले आर्टेमिस कार्यक्रम मार्फत अमेरिकाले अन्तरिक्ष दौडमा चीनलाई उछिन्ने लक्ष्य राखेको छ। यस सफल अवतरणले लकहिड मार्टिन कम्पनीले बनाएको ओरायन अन्तरिक्ष यानको हिट सिल्ड तातो खप्न सक्ने क्षमतालाई प्रमाणित गरिदिएको छ। अघिल्लो उडानमा देखिएको समस्यालाई मध्यनजर गर्दै नासाका इन्जिनियरहरूले यस पटक पृथ्वीमा प्रवेश गर्ने बाटोमा परिवर्तन गरेका थिए। त्यस्तै बोइङ र नर्थ्रोप ग्रुम्यानले एक दशकभन्दा बढी समय लगाएर विकास गरेको SLS rocket मानिसलाई सुरक्षित रूपमा अन्तरिक्षमा लैजान पूर्ण रूपमा तयार छ र सक्षम छ भन्ने कुरा पनि यो मिसनले सिद्ध गरेको छ। अवतरणपछि नासा र अमेरिकी नौसेनाको टोलीले पानीमा तैरिरहेको क्याप्सुलबाट चारैजना यात्रीको उद्धार गरी प्रारम्भिक स्वास्थ्य परीक्षणका लागि नजिकैका पानी जहाजमा लगेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तरिक्ष यात्रीहरूलाई बधाई दिँदै व्हाइट हाउसमा आमन्त्रण गरेका छन्। तपाईहरूले इतिहास रच्नु भएको छ, अब हामी फेरि यस्तो गर्नेछौँ र अर्को लक्ष्य मंगल ग्रह हुनेछ, उनले ट्रुथ सोसियलमा लेखेका छन्।